नमस्कार, म श्वेता गुरुङ। नेपाली टिभीको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ आजको चहल पहल। एनआरएन युके कार्य समितिको बैठक आइतबार अल्डरसटमा बस्यो। आकस्मिक रूपमा बोलाइएको विशेष बैठकमा कार्य समितिका झण्डै आधा पदाधिकारीहरू तथा सदस्यहरू उपस्थित थिए। अध्यक्ष मुचित्र गुरुङले अध्यक्षता गरेको बैठकले सल्लाहकार तथा कोअप सदस्य मनोनयनलाई पूर्णता दिँदै अन्य केही कार्य विभाजन र केही आगामी कार्यक्रम सम्बन्धी निर्णय गरेको छ। प्रवक्ता खुसी लिम्बूले दिएको जानकारी अनुसार अघिल्लो बैठकले प्रस्ताव गरेको सल्लाहकारको सूचीमा केही थप गर्दै पूर्णता दिइएको छ। सल्लाहकारको संख्या थप गरिएको भए तापनि कति थपिए भन्ने सार्वजनिक नगर्ने भन्ने बैठकको निर्णय भए अनुसार प्रवक्ता लिम्बूले अन्तिम संख्या बताउन चाहेनन्। यसअघि 100 सल्लाहकार मनोनित गर्ने एनआरएन युकेको निर्णयलाई आवश्यकताभन्दा बढी सल्लाहकार राखेको भन्दै आलोचना गरिएको थियो। नयाँ वर्षको अवसर पारेर आउँदो जनवरी 10 तारिकमा अल्डरसटमा एक विशेष कार्यक्रम गर्ने र सोही कार्यक्रममा सबै सल्लाहकारहरूलाई स्वागत तथा सम्मान गर्ने निर्णय पनि भएको छ। सो कार्यक्रममा हल व्यवस्थाको जिम्मा कार्य समिति सदस्य मिलन गुरुङले पाएका छन्। कोअप सदस्यमा मनोनित 5 जना मध्ये बैठकमा उपस्थित 3 जनालाई स्वागत तथा बधाई ज्ञापन गरिएको छ। कोअपमा मनोनित डाक्टर राजेन्द्र थापा, छविमाया पुन र ललित गुरुङ त्यस अवसरमा उपस्थित थिए। अघिल्लो बैठकमा कार्य विभाजन हुन बाँकी विभिन्न विभागको जिम्मा पनि आज लगाइयो। जसअनुसार उपाध्यक्ष दासुराम पाण्डेलाई सङ्घ संस्था समन्वय, उपाध्यक्ष योग कुमार पगामीलाई नेपाल हाउस निर्माण संयोजन र अर्का उपाध्यक्ष हिराधन राईलाई सङ्घ संस्था विकास तथा व्यवस्थापन विभागको जिम्मा दिइएको छ। त्यस्तै एकजना स्वास्थ्य विभाग सिर्जना गर्दै त्यसको जिम्मा डाक्टर राजेन्द्र थापालाई लगाइएको छ। यसअघि नै सहकोषाध्यक्ष ललित न्यौपाने संयोजक तोकिएको व्यापार विकास विभागमा कार्यसमिति सदस्य सुरज मास्केलाई सचिव बनाउने निर्णय गरेको छ। यसैगरी आउँदो मार्चमा नारी दिवसको अवसर पारेर महिला संयोजक सुशीला राईको संयोजकत्वमा एक च्यारिटी डिनर कार्यक्रम गर्ने निर्णय बैठकले गरेको छ। यस्तै एनआरएन युकेको कार्यालय सञ्चालनका लागि कार्य समितिका सबै सदस्यले वार्षिक 60 पाउन्डका दरले रकम उठाउने निर्णय पनि भएको छ। एनआरएन युकेको साधारण सदस्यताका लागि यसअघिकै 10 पाउन्डलाई नै निरन्तरता दिइने र आइडी कार्ड बनाउन र घरमै डेलिभरी गर्ने खर्चका लागि हरेक नयाँ सदस्यलाई 5 पाउन्ड थप गरेर कुल 15 पाउन्ड लाग्ने निर्णय बैठकले गरेको छ। भूकम्पबाट क्षतिग्रस्त पाँचथरको एक विद्यालयको सहयोगार्थ प्रवक्ता खुसी लिम्बूको संयोजनमा मार्च 26मा एसियन कम्युनिटी सेन्टरमा आयोजना हुने च्यारिटी कार्यक्रमलाई एनआरएन युकेले पनि सघाउने निर्णय गरिएको छ। बैठक अल्डरसट स्थित एएम रेस्टुरेन्टमा बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म चलेको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा आउँदो डिसेम्बर महिनाको मध्यतिर बेलायत आउने भएका छन्। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्षगाँठ मनाउन लन्डनमा आयोजना हुने एक विशेष समारोहमा भाग लिन थापा बेलायत आउने भएका हुन्। नेपालमा भारतीय नाकाबन्दीको असर उत्कर्षमा पुगेको र भारतसँगको सम्बन्ध निकै चिसिएको बेला मन्त्री थापाले गर्न लागेको बेलायत भ्रमण महत्त्वपूर्ण हुने अनुमान छ। केही साता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बेलायत भ्रमणका बेला उनीसँग बेलायतका प्रधानमन्त्री डेभिड क्यामेरोनले जारी गरेको संयुक्त वक्तव्यप्रति नेपाल सरकारका तर्फबाट उपप्रधानमन्त्री थापाले नै असन्तुष्टि जनाएका थिए। त्यसको केही दिनपछि बेलायती विदेश राज्यमन्त्री ह्यू सायरले थापासँग टेलिफोनमा कुराकानी गरेर बेलायतको कमजोरी स्वीकार गरेपछि अवस्था सुधारिएको थियो। उपप्रधानमन्त्री थापाको भ्रमणका क्रममा बेलायती अधिकारीहरूसँग यस विषयमा पनि छलफल हुने बताइएको छ। नेपाल र बेलायत बीच सन् 1816को डिसेम्बर 16 तारिखमा सुरु भएको कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्षगाँठ मनाउन दुवै देशका तर्फबाट विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्।
आफ्ना मागहरू पूरा गराउन भोक हडतालमा जाने तयारीमा रहेका भूपू गोर्खाहरूलाई त्यसको विकल्प खोज्न एकजना बेलायती मन्त्रीले गरेको आग्रह गोर्खाहरूले सिधै अस्वीकार गरेका छन्। आफ्ना मागहरू पूरा गराउन भोक हडतालमा जाने तयारीमा रहेका भूपू गोर्खाहरूलाई त्यसको विकल्प खोज्न एकजना बेलायती मन्त्रीले गरेको आग्रह गोर्खाहरूले सिधै अस्वीकार गरिदिएका छन्। शुक्रबार गोर्खा सत्याग्रह संघर्ष समितिका प्रतिनिधिहरूसँगको भेटमा बेलायतका समाज कल्याण मन्त्री रब विल्सनले भोक हडतालको मनसाय परिवर्तन गर्न आग्रह गरेका थिए। तर जवाबमा गोर्खाहरूले आफूहरूमाथि ऐतिहासिक अन्याय अन्त्यका लागि भोक हडताल गरेरै भए पनि दबाब बढाउने अठोट व्यक्त गरेका थिए। समितिका आन्दोलन निर्देशक ज्ञानराज राईका अनुसार मन्त्री विल्सनले विगतमा समितिले गरेको भोक हडतालमा पनि आफूले समर्थन नगरेको स्मरण गराउँदै यसपटक पनि भोक हडताल नगर्न सुझाएका थिए। तर गोर्खाहरूले भने अप्रिल 24 भित्रसम्म आफ्नो मागहरू पूरा नभए भोक हडताल विकल्प नरहेको स्पष्ट गराएका थिए। भेटकै क्रममा मन्त्री विल्सनले गोर्खाहरूका इमिग्रेसन सम्बन्धी समस्या सुल्झाउनका लागि भने इमिग्रेसन मन्त्रीसँग गोर्खालाई भेट गराउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालका भूकम्प पीडित बालबालिकाको सहयोगार्थ बेलायतका विशिष्ट व्यक्तित्वहरूको सहभागितामा लन्डनमा एक च्यारिटी कार्यक्रम गरिएको छ। डाक्टर कपिल रिजाल र डाक्टर रजनी रिजालको संयोजनमा लन्डन स्थित नेपाली दूतावासमा सम्पन्न च्यारिटी डिनरमा बेलायती राजपरिवारका निकट सदस्य, यहाँका मन्त्री, सांसद लगायत नेपाली समुदायका अगुवाहरू समेत सहभागी थिए। बेलायती राजपरिवारका निकट नातेदार प्रिन्स माइकल अफ केन्ट, GCVO, बेलायतका न्यायमन्त्री माइकल गोभ, सांसद एवं पूर्व रक्षा मन्त्री जेराल्ड होवार्ड, सांसदहरू क्रिस डेभिस, मिशेल डोनेलन लगायत केही अरू वरिष्ठ राजनीतिज्ञ कार्यक्रममा उपस्थित थिए। नेपाली समुदायका तर्फबाट कार्यवाहक राजदूत तेजबहादुर छेत्री, NRNA UK अध्यक्ष मुचेत्र गुरुङ, पूर्व अध्यक्ष सूर्य गुरुङ, स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल लगायत सहभागी थिए। गोर्खाको रानचोकका भूकम्प पीडित बालबालिकाको शिक्षा तथा स्वास्थ्य सेवाका लागि खर्च जुटाउन च्यारिटी कार्यक्रम गरिएको हो। च्यारिटी मार्फत संकलित रकममा सरकारले दिने 20% ग्रिड एड थपेर बेलायत स्थित लिसा मे फाउन्डेसन मार्फत नेपाल पठाइनेछ। फाउन्डेसनले डाक्टर रिजालको समन्वयमा 9 ग्रामीण गाउँका विद्यालयमा खानेपानी र शौचालय सुविधासहित प्रेक्षालय निर्माण गर्ने योजना बनाएको छ। फाउन्डेसनले गत अप्रेलको विनाशकारी भूकम्प लगत्तै करिब 1,10,000 पाउन्ड सङ्कलन गरेर नेपाल पठाएको थियो भने डाक्टर रिजालकै नेतृत्वमा बेलायतबाट 21 जना चिकित्सक तथा नर्स भूकम्प प्रभावित क्षेत्रमा खटिएका थिए। फाउन्डेसनले गोर्खा जिल्लाको रानचोकमा 138 र साखुमा 10वटा अस्थायी आवास गृह निर्माण गर्नुका साथै गोर्खा र सिन्धुपाल्चोक जिल्लाका 10वटा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक तथा खेलकुद सामग्री सहितको एजुकेसन बक्स समेत प्रदान गरेको थियो। कार्यक्रम चहल पहलमा अब पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। अब सुन्नुहोस् बाँकी चहल पहल। बेलायत सरकारले यहाँको स्थायी बासिन्दा हुन तथा बेलायती नागरिकता र पासपोर्टका लागि आवश्यक अंग्रेजी भाषा क्षमताको प्रमाणपत्र तथा परीक्षा गराउने संस्थाहरू र तरिका सबैमा यही नोभेम्बरको दोस्रो साताबाट परिवर्तन ल्याएको छ। यसअघि रहेका अंग्रेजी भाषाका परीक्षाहरू गराउने केन्द्रहरूबाट नभई अब लाइफ इन the UK परीक्षा दिए जस्तै केही निश्चित सेन्टरहरूमा गएर अंग्रेजी परीक्षा दिनुपर्ने व्यवस्था गरिएको छ, जसमा ट्रिनिटी, इसोल र आइल्स पर्दछन्। विगत 2 वर्षको अवधिमा बेलायतभरका नेपाली तथा अन्य नागरिकहरू समेत गरी 2000 भन्दा बढी इसोल परीक्षा गराइसकेको फरवर्ड एकाडेमिक टिम लिमिटेडकी निर्देशक सङ्गीता महाराठा भन्छिन्, यो परिवर्तनबाट हामीले गराउने इसोल परीक्षा भने कायमै छ।
अवार्डिङ निकाय र परीक्षक मात्र फरक हुने हो। दुई दुई वर्षमा बेलायत सरकारले अंग्रेजी भाषा परीक्षा सम्बन्धी मापदण्ड परिवर्तन गरी नै रहेकोले यसलाई हामीले स्वाभाविक रूपमै लिएका छौँ। बरु परिवर्तनका बारेमा राम्रो जानकारी नहुँदा गलत ठाउँबाट परीक्षा गर्दा निवेदन फिर्ता हुने र पैसा मात्र खेर जाने डर भएकोले यसबारे राम्रोसँग बुझेर मात्र परीक्षा दिनुपर्दछ। अहिलेको परिवर्तनले खासै असर नपर्ने बताउँदै उनले आफ्नो कम्पनीबाट गरिने अंग्रेजी कक्षा, लाइफ इन the UK तयारी कक्षा कायमै रहेको र इसोलका हकमा पनि आफूहरू ट्रिनिटी इसोलको तयारी गराउने मान्यता प्राप्त केन्द्र भएकोले परिवर्तित नियमले कुनै फरक नपार्ने बताइन्। कतिपय व्यक्तिहरू गलत सूचनाका भरमा गलत ठाउँमा पुग्ने र बेला बेलामा बेलायत सरकारले गरेका परिवर्तनहरू नबुझ्ने कारण समस्या भएको हुन सक्ने उनको भनाइ छ। त्यसो भए नियम बदलिए पनि तपाईहरूले गरेको इसोल परीक्षा कायमै छ त भन्ने प्रश्नमा मराठा भन्छिन्, इसोल इन्ट्री 3 को सट्टा अब ट्रिनिटी इसोल वा आइल्स आएको छ। फरक त्यति मात्र हो। यसमा दुविधा हुन जरुरी छैन। हाम्रो सेवा निरन्तर जारी नै छ। यस अलावा विशेष गरी नेपालीहरूलाई लाइफ इन the UK परीक्षा पास गर्न कति कठिन परेको आफ्नो अनुभवबाट उनी बताउँछिन्। लाइफ इन the UK का कक्षाहरू लन्डन बाहिर गर्न अलि कठिन भएकोले फरवार्ड एकाडेमिकले युकेभर नै लाइफ इन the UK को अनलाइन कक्षाहरू सुरु गरेको छ, जसमा नेपाली ग्राहकहरूलाई स्काइप वेबिनार तथा भिडियो कन्फरेन्सहरूबाट पढाइन्छ। सोको भिडियो रेकर्डिङ तथा तालिम प्याकेजहरू अंग्रेजी र नेपाली दुवैमा उपलब्ध गराइन सकिनेछ। लन्डनस्थित नेपाली दूतावासले एमआरपी बनाउन बाँकी रहेकालाई अस्थायी राहदानी दिने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको नियम बमोजिम गत 24 नोभेम्बरपछि हस्तलिखित राहदानी अमान्य भइसकेको अवस्थामा दूतावासले एमआरपी बनाइ नसकेका नेपाली राहदानी वाहकहरूलाई 6 देखि 9 महिनासम्मको अस्थायी राहदानी बनाइदिने भएको हो। कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले नेपाल सरकारले एमआरपी नबनाइन्जेलसम्मका लागि अस्थायी राहदानी बनाउने व्यवस्था गरेको जनाए। यसबाट आकस्मिक यात्रा गर्नुपरे लाइसेन्स बनाउन वा अति आवश्यक काममा उपयोग गर्न सकिनेछ। छेत्रीले एमआरपी बनाउन दूतावासले बारम्बार ताकेता गर्दा पनि कतिपयले बेवास्ता गरेको गुनासो गरे। फेरि एमआरपी बनेर आइसके पनि दूतावासबाट संकलन नगर्नेको संख्या पनि उत्तिकै छ। कतिपयले बनेका राहदानी लिन पनि बेवास्ता गरिरहेको पाइएको छ। बेलैमा संकलन गर्न नआए फेरि नेपाल फिर्ता पठाउन हामी बाध्य हुनेछौँ। त्यसकारण यसमा ढिलाइ नगर्न मेरो आग्रह छ, छेत्रीले भने। यसैबीच लन्डनस्थित नेपाली दूतावासले पुरानो पासपोर्ट बिनै एमआरपी दिने भएको छ। होम अफिसमा केस विचाराधीन भएर पुरानो पासपोर्ट उतै थन्किएका विद्यार्थीहरूलाई यसबाट राहत मिल्नेछ। एउटा निवेदन दिएपछि दूतावासले एमआरपी उपलब्ध गराउनेछ। होम अफिस, परराष्ट्र मन्त्रालय, इन्टरपोल लगायत अन्य निकायमा पुरानो पासपोर्ट रद्द गरिएको जनाउ दिन नल एन्ड भोइड गरेपछि मात्र एमआरपी दिने दूतावासको योजना छ। दूतावासले हालसम्म 35,000 भन्दा बढी एमआरपी जारी गरिसकेको जनाएको छ। बेलायतको स्कटल्यान्डका विभिन्न सहरहरूमा नेपालीहरू विभिन्न संस्थागत रूपमा संगठित भइरहनु कुनै नौलो समाचार होइन, तर यसपालि भने सिङ्गो स्कटल्यान्डका नेपालीहरूको एउटै संगठनमा संगठन भएका छन्। गत सोमबार एडिनबर्गको याक एन्ड येती रेस्टुरेन्टमा चौथो पटक बसेको भेलाले नेपलिज अम्ब्रेला अर्गनाइजेसन स्कटल्यान्डको संगठन गरिएको हो। उक्त भेलाले एक सचिव सहित 11 सदस्यीय कार्य समितिको गठन गरेको छ, जसमा सचिव मनिष खत्री र संयोजक सदस्यहरू टेक थापा, टीका लिम्बू, दिलु गैरे, अर्जुन भण्डारी, शर्मिली लामा, यज्ञमूर्ति ढकाल, गोकर्ण पन्थी, डीएन खराल, केशव भट्टराई र शीला त्रिपाठीलाई चयन गरिएको छ। समितिले अर्गनाइजेसनको विधान, दर्ता प्रक्रिया र भावी कार्यनीति तयार पार्ने जिम्मेवारी वहन गर्नेछ। यो छाता संगठनमा अरू सङ्घ संस्थाहरूको भन्दा भिन्न उद्देश्य, कार्यशैली भएको सदस्यहरूको दाबी छ।
युकेमा बसोबास गर्दै आएका घिमिरे परिवार युकेले गत 28 नोभेम्बर शनिबारका दिन साउथ इस्ट लन्डनको प्लमस्टेडमा पूर्व जलस्रोत मन्त्री लक्ष्मण प्रसाद घिमिरेको प्रमुख आतिथ्यमा घिमिरे परिवार भेला सम्पन्न भएको छ।
भेलामा घिमिरेहरूबीच आपसी सद्भाव तथा भाइचारा सम्बन्ध र आवश्यक परेको बेलामा मद्दत बढाउने उद्देश्यले नीलहरि घिमिरेको अध्यक्षतामा बनेको 13 सदस्यीय पदाधिकारीहरूको नामावली प्रकाशित भएको थियो। जसअनुसार उपाध्यक्षहरू शङ्कर घिमिरे, महलाल घिमिरे, दिनेश घिमिरे, महासचिव शक्ति घिमिरे, सचिव गुणदेव घिमिरे, कोषाध्यक्ष लेखनाथ घिमिरे, सदस्यहरू विदुर घिमिरे, विश्व घिमिरे, अनन्त घिमिरे, मिलन घिमिरे, मैना घिमिरे, रेजी घिमिरे रहेका छन्। यसैगरी संस्थाका सल्लाहकारमा भने कृष्ण उपाध्याय हुनुभएको छ। प्रमुख अतिथिद्वारा पानसमा दीप प्रज्वलन गरेर सुरु भएको कार्यक्रममा स्वागत मन्तव्य दिनुहुँदै संस्थाका उपाध्यक्ष महलाल घिमिरेले कुलको प्रतिष्ठा र इतिहास भावी पिँढीहरूलाई बुझाउनु पर्ने कुरा प्रस्ट्याउनुभयो।
ठुलो दिन भनेको यही नै हो, किनभने यसमा निस्वार्थ केही पनि छैन। एउटा रगतको नाता छ, एउटा कुलको नाता छ। त्यसै कारणले सबभन्दा ठुलो दिन हाम्रो लागि यही हुनेछ।
भेलामा प्रमुख अतिथिले घिमिरेहरूको वंशावली तथा पुर्खाहरूको योगदानका बारेमा प्रकाश पार्नुभयो।
सङ्कल्प गर्दा हामी के गर्छौँ, सुरु गर्छौँ कहाँबाट भन्दा यो भूमण्डल, त्यसभित्र आएर चाहिँ हामी जम्बुद्वीप भने एसिया भन्छौँ, त्यसपछि भारतवर्ष भन्नाले यो होल भूभाग भन्छौँ, अनि नेपाल देशै भन्छौँ र आफू जहाँ बसेको छ त्यहाँ भन्छौँ। अनि त्यसपछि कहाँ भन्छौँ भने काश्यप गोत्र भन्छौँ। यो हाम्रो चाहिँ सप्तऋषि मध्येको जो कश्यप ऋषिबाट हामी आयौँ, त्यो गोत्रलाई सम्झाउँछौँ, अनि बाजेलाई सम्झाउँछौँ, बाउलाई सम्झाउँछौँ, बराजुलाई सम्झाउँछौँ, होइन? तीन पुस्ता सम्झिएर त्यसको चाहिँ नाति पनाति, त्यसको फलानुको छोरो, अनि म भन्छौँ। भने मतलब के छ भने तपाईँको आइडेन्टिटी, तपाईँको परिचय के हो भन्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ त्यो सङ्कल्पले हामीलाई देखाइरहेको छ भनेदेखि चाहिँ यसरी यहाँ चाहिँ यसरी गर्नु भने के भने हाम्रो त्यो पृष्ठभूमि कहाँबाट आएको थियो, के थियो भन्ने कुरालाई पनि एउटा आवश्यक हुन्छ। फेरि अर्को के हुँदो रहेछ भने यसरी नगर्ने हो भने बिहाबारी पनि कता कता घिमिरे घिमिरेमा पनि हुन पनि नबेर नलाग्ने अवस्था पनि आइसकेको अवस्था छ। यो सबै कुरा के भनेदेखि हाम्रो एउटा परिचय, हाम्रो संस्कार र हामी कहाँबाट आएका छौँ त्यो आवश्यकता छ। त्यो आवश्यकता किन छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फर्केर पुर्खालाई हेर्नुपर्छ। हामीले मात्रै होइन, जापानिजले पनि हेर्दो रहेछ त्यो पुर्खालाई। भारतीय त भारतवर्षमा त सबैले हेर्छन्, इन्डियन पाकिस्तान सबैले हेर्छन्। इभेन अमेरिकनहरू पनि जो चाहिँ फ्रान्सबाट गएका छन्, जर्मनीबाट गएका छन्, तिनीहरूले पनि आफ्नो पुस्तालाई फर्केर हेर्दा रहेछन्। अस्ट्रेलियनहरू जो धेरै जसो बेलायतबाट गएका छन्, तिनले पनि आफ्नो पुस्तालाई फर्केर हेरिरहेछन्। भनेपछि यो समष्टिगत रूपमा एउटा चाहिँ यो कुनै राजनीतिक होइन, यो राजनीतिक गर्नु पनि हुन्न यस्तो ठाउँमा। यो चाहिँ के भनेदेखि एउटा पारिवारिक रूपमा चाहिँ तपाईँहरूले जो यो सुरुवात प्रयास गर्नुभएको छ, मलाई सम्झनुभयो, यहाँ आएर तपाईँहरूसँग यति जान पहिचान यति भयो, धेरै खुसी लागेको छ।
संस्थाका सल्लाहकार कृष्ण उपाध्याय घिमिरेले यस्तो संस्था तथा भेलाले भावी सन्ततिका लागि आफ्नो रुटबारे जानकारी मिल्ने राय व्यक्त गर्नुभयो।
मेरो उद्गमको बारेमा म भन्छु भनेर हामीले जानकारी दिन खोज्नु त्यो आफैमा गल्ती होइन। र सबैभन्दा राम्रो हामीलाई यो किन चाहिएको छ भने हामीले आफूलाई बुझ्दैनौँ भने अरू कसैलाई बुझ्न सक्दैनौँ। अरूलाई बुझ्नुभन्दा पहिले आफूलाई बुझ्ने प्रयत्न गर्छ, त्यसकारण पनि हामीलाई जरुरी छ।
भेलामा संस्थाका सचिव गुणदेव घिमिरेले घिमिरेहरूबीच आपसी सद्भाव र आवश्यक सहयोग बढाउनु नै संस्थाको उद्देश्य रहेको बताउनुभयो।
सहयोग गर्ने, दुःख परेको व्यक्तिहरूलाई हामीले सक्दा विदेशमा छौँ, हामीसँग समय नहुन सक्छ, केही पनि भावनात्मक हिसाबले अथवा कुनै तन मन धन जे सकिन्छ त्यसले सहयोग गर्दाखेरि त्यो व्यक्तिलाई, जो कोहीलाई म एक्लो छैन, म एक्लै परिनँ, धेरैजना हुँदो रहेछ भनेर एउटा आत्मबल पुग्छ।
भेलामा स्पोन्सर गर्ने महानुभाव तथा आफ्ना छोराछोरीको निमन्त्रणामा बेलायतमा घुम्न आउनुभएका आमा बुवाहरूलाई खादा ओढाएर सम्मान गरिएको थियो। अन्तमा बोल्नुहुँदै संस्थाका अध्यक्ष तथा भेलाका सभापति नीलहरि घिमिरेले विदेशमा झन् पारिवारिक सद्भाव आवश्यक भएको, नत्र हाम्रा परम्परा भाषा हराउने भएको हुँदा यस्तो भेटघाट तथा संस्था महत्त्वपूर्ण हुने जानकारी दिनुभयो।
कि हामीले यो घिमिरे बन्धुहरूको जुन सङ्गठन गरेको सानो कुरा गरे हो कि ठुलो कुरा गरे हो कि, र मलाई यो चाहिँ सानो कुरा होइन, यो ठुलो कुरा हो।
आज हामी घिमिरेहरू एकत्रित भएर हामी आपसमा सहयोग पनि गर्छौँ भने हामीले हाम्रो समाज, हाम्रो नेपालीलाई, हाम्रो नेपाललाई के गर्न सक्छौँ त भन्ने त्यो सोच पनि हामीले राखेर जाने हो। र आज हामी यो जुटेका छौँ, हाम्रो भाषा, संस्कार, संस्कृति विशेष गरेर जोगाएर राख्नुपर्छ। मैले यो जहिले पनि भन्छु, हाम्रा पुर्खाहरूले विदेश जानुहुन्न, हराइन्छ भन्थे। विदेश जानु हुँदैन, हराइँदैन भन्दा ठुलो ठुलो सहरमा गल्लीभित्र हराइन्छ होला भन्ठान्थेँ मैले, तर त्यो होइन रहेछ। विदेशमा गएपछि चाहिँ भाषा हराउने रहेछ, संस्कार हराउने रहेछ, संस्कृति हराउने रहेछ। त्यो हराएपछि सबै हरायो। तसर्थ भाषा, संस्कार, संस्कृति, अझ भाषाभन्दा पनि कल्चर, हाम्रो संस्कृति ठुलो रहेछ। संस्कृति जानेपछि त आफ्नो संस्कृतिलाई अरू नै भाषाबाट पनि प्रेजेन्ट गर्न मिल्दो रहेछ।
भेला कार्यक्रमको सञ्चालन संस्थाका महासचिव शक्ति घिमिरेले गर्नुभएको थियो।
त्यो एक सम्मान पनि हो। अर्को कुरा, हाम्रो प्रोग्राममा लिएर आउन पाए हामी यहाँ जति पनि बसेका छौँ त्यो अझ राम्रो हुन्छ अनि हाम्रो योगदान त्यसलाई मोहनलालजीले फलोअप गर्नुभयो। विश्वजीको योगदान त अब त्यसमा अमूल्य छ भनिसक्यौँ।
हवस् त, आजको लागि चहलपहल कार्यक्रम यति नै। यदि तपाईहरूसँग पनि कुनै समाचारमूलक कार्यक्रम छ भने हामीलाई news@nepalitv.com मा इमेल गर्न सक्नुहुनेछ। विभिन्न समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम हेर्नका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।